नमस्कार, सीआईएन संवादमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। सीआईएन संवाद सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको छ। आजको सीआईएन संवादमा विशेषतः रेबिज विरुद्धको दिवसको अवसरमा विशेष छलफल गर्दैछौँ। हामीसँग छलफलका लागि सहसचिव कृषि तथा पशुपन्छी विकास मन्त्रालय पशु स्वास्थ्य महाशाखा प्रमुख डाक्टर सम्झना काफ्ले, प्रमुख कन्सल्टेन्ट ट्रपिकल मेडिसिन उष्ण प्रादेशिक सरुवा रोग विशेषज्ञ संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप बास्तोला, संयुक्त राष्ट्र सङ्घको खाद्य तथा कृषि सङ्गठन एफएओ अन्तर्गत एक्ट्र्याक्टका टोली नेता अर्थात् टिम लिडर डाक्टर सुरेन्द्र कार्की हुनुहुन्छ। यहाँलाई सबैजनालाई हार्दिक स्वागत गर्दछु।
नमस्कार, धन्यवाद।
सबैभन्दा म पहिले डाक्टर सम्झना काफ्लेज्यूतर्फ जान्छु। पशुमा रेबिज देखिन्छ भन्ने कुरा त्यो मौसमले गर्दा हुने हो कि भूगोलले गर्दा हुने हो कि सुरुवात चाहिँ कसरी हुन्छ?
अब मैले थोरै कुरा रेबिज रोग भनेको के हो भन्ने कुरा चाहिँ अलिकति भन्न चाहन्छु। यो चाहिँ नि कुकुरमा लाग्छ विशेष गरी, र यो चाहिँ नि कुकुरमा लाग्ने पनि जुन जङ्गली क्यारियरको रूपमा चाहिँ ब्वाँसो स्यालहरू हुन्छ, उनीहरूको कन्ट्याक्टमा आएपछि कुकुरले चाहिँ नि त्यो रोग प्राप्त गर्छ। त्यो पनि टोकेरै आउने हो, टोकाइबाटै हुने हो। र यो रोग लाग्दाखेरि चाहिँ भन्दैखेरि कुकुर बौलायो भनेर रोगलाई रेबिजको पर्यायवाची जस्तो चाहिँ बौला कुकुर भनेर भनिन्छ। र यसले देखाउने लक्षणको कुरा गर्दाखेरि यसको आनीबानी जुन बिहेभियर हुन्छ त्यो चाहिँ नि चेन्ज हुन्छ। यो दुई किसिमको हुन्छ। एउटा चाहिँ डम्फम भनेको कतै कुनामा अँध्यारोमा बसेर लुकेर बस्ने र उसले जस्तो हावा लाग्दा पनि केही प्रतिक्रिया देखाउँछ र त्यो खाले बौलाएको भनेपछि त्यस्तो लक्षण देखाइरहेको हुन्छ। सुरुमा खाना खान सक्दैन, त्यो प्रोग्रेसिभली बिस्तारै चाहिँ नि रोग बढ्दै जाँदाखेरि यो यस्ता बौलाएको लक्षण आउँछ र अन्तमा यो रोग लागिसकेपछि यसको अन्त भनेको मृत्युबाटै हुन्छ। र यो एकदम प्राणघातकै रोग हो पशुमा पनि। र यी पशुको टोकाइबाट रोग लागेको पशुले मानिसमा अथवा अन्य पशुमा टोक्दाखेरि चाहिँ यो सङ्क्रमण सर्छ। र
भनेको यसको मुख्य आउने ठाउँ अथवा यसको रोग सल्किने भनेको बुवासोबाट अथवा
यिनीहरू क्यारियरको रूपमा जहाँ चाहिँ सुसुप्त अवस्थामा चाहिँ नि जङ्गली पशुहरूमा हुन्छन् र त्यो कन्ट्याक्ट चाहिँ हाम्रा उसमा आउँदाखेरि घरपालुवा सामुदायिक इभेन जङ्गली कुकुरहरू हाम्रो उसमा त विभिन्न उसमा के भन्छ पशुपालन खेती गर्दा घर घरमा चाहिँ नि रखवाला गर्नको लागि चाहिँ कुकुर पालिएका हुन्छन् र उनीहरू कुनै नियन्त्रित उसमा नराखेर उनीहरू दिनभरि डुल्ने, राति झन् दिउँसो बस्यो भने राति चाहिँ छोड्ने, यस्तो गर्दाखेरि यी यस्ता खाले सङ्क्रामक चाहिँ रहिरहेको अवस्थामा त्यो सङ्क्रमण भएका पशुको सम्पर्कमा टोक्दाखेरि चाहिँ यो कुकुरले चाहिँ रोग ल्याएको हुन्छ।
घरपालुवा पशु सम्पर्कबाट
र एकचोटि आइसकेपछि मैले कसरी भन्छु भन्दाखेरि त्यो हाम्रो के भन्छ समुदायमा चाहिँ भाइरस कुनै न कुनै तवरबाट एउटालाई लाग्यो अर्कोलाई लाग्यो गर्दा गर्दै यो साइकलको रूपमा चाहिँ अब बसिराखेका हुन्छ। अब अहिले पशुले टोक्दाखेरि अब आज टोक्यो भनेदेखि शरीरको कुन भागमा टोक्यो यसको त्यो भाइरसबाट लाग्ने हो। ऊ त्यो पशुको अथवा मानिसकोमा चाहिँ टोकाइ खाइसकेपछि भित्र पसिसकेपछि उसले स्नायु सिस्टम जुन हाम्रो नर्भस सिस्टमलाई चाहिँ नि समात्छ, त्यो बिस्तारी यसको दर रेट असाध्यै स्लो हुन्छ, यो बढ्दै जाने, यो दिमागमा पुगेपछि मात्रै चाहिँ नि यसले असर देखाउन लाग्छ,
प्रभाव पार्दै जाँदाखेरि त्यो बिस्तारै।
बिस्तारै हुन्छ। अब नजिकै टाउको वरिपरि भयो भने त्यो छिटै पुग्छ र लक्षण छिटै देखिन्छ। यो 15 दिन जस्तोमा पनि देखिन्छ, 2-3 महिनापछि पनि देखिने हुँदाखेरि अब जब लक्षण देखा पर्न थाल्छ अनि टोकेपछि मात्रै त्यो सर्ने हुन्छ। हेर्नुहोस् हजुर,
डाक्टर साहबलाई धेरै धन्यवाद। म अहिले सङ्क्रामक रोग विशेषज्ञ डाक्टर अनुप बास्तोला हामीसँग हुनुहुन्छ। यो मानिसलाई मानौँ कुनै बहुला कुकुरले टोक्यो, टोकिसकेपछि त्यो तपाईँको अनुभवले के भन्छ कि जानेर बुझेर मानिसहरू समयमै खोप लगाउनुपर्छ भनेर आउने गरेको अथवा लामो समयपछि आउँदाखेरि बचाउन नसकिएको, त्यस्तो के अनुभवहरू तपाईँसँग छ कि छैन?
अब त्यस्तो धेरै अनुभवहरू छन्। मुख्य गरेर अब रेबिज सङ्क्रमणको रोकथामका लागि विभिन्न उपायहरू अपनाइने गरिन्छ होइन। तपाईँ हामीलाई पनि थाहा छ, हाम्रो समुदायमा कुकुरले टोक्यो अथवा त्यस्तो किसिमको कुनै जनावरको टोकाइ भयो भने एउटा इन्फर्मेसन चाहिँ आम नागरिकलाई के छ भन्दाखेरि चाहिँ रेबिजको सुई लगाउन जानुपर्छ भन्ने इन्फर्मेसन भएको छ। तर हामीले के देखेका छौँ भन्दाखेरि कति पढे लेखेका मानिसहरूले पनि अब घरमै बसिरहेको कुरो अथवा कम्युनिटीको हाम्रो स्ट्रे डगहरू नै हो होइन, सधैँ आइरहेको छ भनेर उनीहरूले टोक्दाखेरि चाहिँ हेलचक्राइ गरेको, जसको कारणले गर्दाखेरि चाहिँ रेबिज रोगको सङ्क्रमण भएर आएको देखिएको छ। हेलचक्राइ नै सबैभन्दा धेरै देखिएको छ र केही केसेसहरू चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ खोप जुन लगाइन्छ ती खोपहरू चाहिँ कोल्ड चेनहरू मेन्टेन नगरेको कारणले खोप त लगाए तर कोल्ड चेन राम्रोसँग हुनाले त कस्तो हुन्छ भन्दाखेरि हामीले यो खोपलाई जुन रेबिज विरुद्धको प्रयोग गरिने खोप छ आम नागरिकहरूलाई ह्युमेनमा प्रयोग गरिने खोपलाई त्यसलाई चाहिँ फ्रिजमा कोल्ड चेन मेन्टेन गरेर टेम्परेचर मेन्टेन गरेर हामीले राख्नुपर्ने हुन्छ।
त्यो भनेको कस्तो हो यो कोल्ड चेन?
तर विभिन्न समयहरूमा जस्तै हामीले के देख्यौँ भन्दाखेरि एउटा बिरामी हुनुहुन्थ्यो, उहाँ चाहिँ तपाईँको यो अर्थक्वेकपछि भूकम्पपछि चाहिँ तपाईँको बिजुली चाहिँ राम्रोसँग इन्टरप्टेड भएको बेलामा खोप लगाउँदाखेरि त्यो रेबिज डेभलप गरेर आएको केसहरू पनि देखाएको थियो।
भूकम्प,
त्यो यसका धेरै फ्याक्टरहरू छन् जसको कारणले खोपको फेल्योर पनि हुने सम्भावना हुन्छ। विभिन्न समुदायमा फरक किसिमको रेस्पोन्स हुने गर्दछ र तिनीहरूको उपचार पद्धति पनि फरक हुने गर्दछ। जस्तै भनौँ न हामीले अब तपाईँको मालन्युट्रिसन भएको मान्छेहरू, कुपोषण भएको मान्छेहरू अथवा HIV सङ्क्रमण अथवा अन्य इम्युनो कम्प्रोमाइज स्टेट भनेको रोग प्रतिरोधात्मक शक्ति घटेको व्यक्तिहरूमा खोपको डोजेसको विभिन्न किसिमको तरिकाहरू हुन्छ।
कुपोषण,
अब ती व्यक्तिहरूमा फेल हुन सक्ने सम्भावना हुन्छ। तर मुख्य मुख्य हाम्रो समुदायमा हामीले देखेको के छ भन्दाखेरि चाहिँ यो तपाईँको नेग्लिजेन्स, यसलाई चाहिँ लापरवाहीको कारणले गर्दाखेरि रेबिज सङ्क्रमण भएको देखिएको छ।
लापरवाही
र समुदायमा आम नागरिकहरूलाई नेपाल सरकारले उपलब्ध गराएको खोप होइन उहाँहरूको पहुँचमा पुर्याउँदा पुर्याउँदै पनि त्यो नेग्लिजेन्सको कारणले गर्दाखेरि चाहिँ देखिन्छ। अर्को एउटा समुदाय छ, तपाईँले विश्वव्यापी रूपमा हेर्नुभयो र हाम्रो यो साउथ एसिया रिजनमा हेर्नुभयो भने सबैभन्दा रेबिजको कारणले मृत्यु हुने पपुलेसन भनेको यो जनसङ्ख्या भनेको चाहिँ 15 वर्ष मुनिका बच्चाहरूमा छ
बच्चा
रेबिजको कारण।
रेबिजको कारणले। अब त्यसमा धेरै कारणहरू छन्। जे अब ती कारणहरू केलाउने हो भने हामीले हेर्ने हो भने चाहिँ मुख्य गरेर चाहिँ बच्चाहरू सानो हुने कारणले गर्दाखेरि चाहिँ कुकुरको टोकाइ चाहिँ अघि म्यामले पनि भन्नुभयो होइन, हाम्रो जोखिमयुक्त क्षेत्रहरू भनेको मुख अथवा घाँटीभन्दा माथिको भागमा चाहिँ टोकाइ हुन्छ, जसको कारणले चाँडो होइन चाँडो चाहिँ भाइरस स्नायु प्रणालीमा प्रवेश गर्न सक्छ। त हातमा टोकाइ हुन्छ जसको कारणले जहाँ धेरै नसाहरू हुन्छ त्यहाँबाट तपाईँको चाहिँ स्नायु प्रणालीमा जान सक्ने एउटा हुन्छ भने बच्चाहरूमा अर्को कुरा के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूको छाला पातलो हुन्छ। छाला वयस्क मान्छेको भन्दा पातलो हुने कारणले गर्दाखेरि जुन टोकाइ हुन्छ त्यो गहिरो टोकाइ हुन्छ। त्यस कारणले चाहिँ भाइरसको जुन र्याल छ कुकुरको र्याल जसमा भाइरस हुन्छ त्यो चाहिँ डाइरेक्टली नर्भ यो स्नायु प्रणालीबाट माथि सर्दै गएर तपाईँको चाहिँ ब्रेनमा असर गर्ने भाइरस भएको कारणले गर्दा डाइरेक्टली चाहिँ नसाबाट जान सक्ने एउटा अवस्था बन्छ भने अर्को कुरा चाहिँ बच्चाहरूमा के छ भन्दाखेरि हामीले भन्यौँ जस्तै हामीले दुई तिनवटा कुराहरू एकदमै समुदायमा रहिरहेको कुरा जस्तै भनौँ न काँटीले कोप्यो भने टेटनसको खोप लाउनुपर्छ भने जस्तै कुकुरले टोक्यो भने सुई लाउनुपर्छ भन्ने कुरा एउटा कम्युनिटीमा एउटा राम्रो मेसेजको रूपमा गइरहेको, तपाईँ हामीलाई स्वास्थ्य शिक्षा नदिए पनि त्यो समुदायबाट सरिरहेको एउटा इन्फर्मेसन हो, एकदमै राम्रो कुरा हो।
लगाइहाल्नु,
र बच्चाहरू डराउँछ, अब यो कुकुरले टोक्यो भने सुई लगाइदिन्छ भन्ने किसिमले डराउने भएको भएर उनीहरूले त्यो कुरा खुलेर बाबुआमालाई भन्दैनन् र त्यो एउटा नेग्लिजेन्सको कारणले गर्दाखेरि बच्चाहरूमा यो साउथ एसिया रिजनमा इभन अफ्रिकाहरूमा पनि 15 वर्षभन्दा कमका नागरिकहरूमा रेबिज सङ्क्रमण देखिएको छ।
डाक्टर साहब, जस्तो अब यो बच्चाको कुरा जुन तपाईँले ल्याउनु भयो नि, हामी प्राय सबैलाई अहिलेको सामाजिक सञ्जालदेखि सबै कुराले के बनाइदियो भने हामी अन्तर्क्रियात्मक हुने, बच्चालाई समय दिने भन्ने कुरा मलाई लाग्छ चाहेर नचाहेर त्यो अलिकति अप्ठ्यारो स्थितिमा छ।
सो समग्रमा
बच्चालाई साथीसँग, छरछिमेकका साथीभाइसँग पठाइदियो, पछि आएपछि खानेकुरा के के दियो, फेरि ल जाऊ घुम भनेर मलाई लाग्छ त्यसरी बाध्य पारिराखेको स्थिति छ अभिभावकले नै। अब बच्चालाई त्यसो भए अभिभावकलाई आएर भनेन, किनभने यो कुरा मैले भने भने मैले गाली पो पाउँछु, झन् झन् सुई लगाइदिन्छ भन्ने डर हुन्छ भने सङ्केतहरू के हुन सक्छ त? यदि अब उसले भनेन भने हामी कसरी थाहा पाउन सक्छौँ कि सक्दैनौँ, अथवा त्यो धेरै ढिला भइसक्छ,
अब एकदमै यस्तो छ, यसमा के छ भन्दा रेबिज सङ्क्रमणको लक्षण देखिसकेपछि there is no option, यो विकल्पविहीन 100% फेटल डिजिज हो लक्षण देखिसकेपछि।
कुनै विकल्पै छैन।
तर लक्षणभन्दा अगाडि तपाईँकोले यथाशीघ्र चाहिँ घाउको प्रकृति हेरेर हामीले गर्ने उपचारमा लग्यौँ भने यसलाई बचाउन सकिन्छ, यसको ट्रिटमेन्ट नै हो। अब हामीले खोप लगाएर चाहिँ तपाईँको प्रिभेन्सन भने जस्तो यो चाहिँ रेबिज सङ्क्रमणको चाहिँ जुन खोप र तपाईँको घाउको प्रकृति हेरेर हामीले तेस्रो दर्जाको जुन घाउ गहिरो घाउहरूलाई इम्युनोग्लोबुलिन पनि लगाउँछौँ, यो चाहिँ उपचार हो। हामीले समयमै उपचार गर्न सक्यौँ भने अहिले पनि नेपाल सरकारले अवलम्ब गरेको जुन खोप उपचारकै रूपमा हामीले प्रयोग गरिरहेको एउटा पिलर हो रेबिज रोगको जुन हामीले लक्ष्य प्राप्त गर्नको लागि। त्यो खोप लगाउन ठाउँसम्म हामीले पुर्याउन सकेन र लक्षण देखियो भने इभन चिकित्सकीय पद्धतिबाट उहाँहरूले चाहिँ हामीले सक्दछौँ।
लक्षण देखिसकेको अवस्थामा कुनै उपाय नै छैन बचाउनको लागि।
सो यसमा चाहिँ दुई तिनवटा कुराहरू, किन यो रेबिज रोगको चाहिँ जोखिम बच्चाहरूमा अथवा अन्य व्यक्तिहरूमा भइरहेको छ भन्ने कुरालाई एउटै मात्र भनेको कम्युनिकेसन, रिस्क कम्युनिकेसनलाई आम तपाईँहरूको माध्यमबाट, सञ्चार माध्यमबाट आम नागरिकहरूलाई पुर्याउन सकियो भने एउटा कुरा। अर्को कुरा चाहिँ हामी अहिले पछि छलफल गरौँला होइन। एउटा अर्को एकदमै इम्पोर्टेन्ट कुरा छ, त्यो भनेको चाहिँ हाम्रो कम्युनिटीमा भएका कुकुरहरू, हामीले होइन भन्दाखेरि स्ट्रे डग भन्छौँ, तर अहिलेको परिप्रेक्ष्यमा हामी रेस्पेक्ट देम कम्युनिटी डग भन्छौँ। र घरपालुवा कुकुरहरूलाई यो रेबिज विरुद्धको खोप लगाउने जुन कुरा छ त्यसलाई चाहिँ म्यासिभ रूपमा हामीले लान सकियो भने इभन कम्युनिटीको कुकुरहरूमा चाहिँ कुनै किसिमको रेबिज सङ्क्रमण देखिएन भने बच्चाहरूको संसर्गमा आयो, अन्य व्यक्तिहरूको संसर्गमा आयो भने जुन अघि म्यामले भन्दा चेन हुन्छ नि, एउटा कुकुरबाट अर्को कुकुरमा जङ्गली तपाईँको रेबिज रोग सार्न सक्ने अब ब्वाँसो स्यालहरूबाट हुन्छ नि कम्युनिटीको कुकुरहरू होइन, त्यहाँबाट सरेर जुन साइकलमा गएर हुन्छ त्यसलाई हामीले ब्रेक गर्न सक्यौँ भने चाहिँ यसको जुन रोकथामको उपायहरू गर्न सकिन्छ।
डाक्टर साहब, अघि तपाईँले जुन भन्नुभयो नि यो सकभर छिटो भनेको जस्तो मानौँ कति समयभन्दा छिटै, जस्तो आज कसैलाई टोक्यो अहिले तुरुन्तै 5 मिनट अथवा 10 मिनट साँझसम्ममा भोलिसम्ममा त्यस्तो खालको चाहिँ के हुन्छ, कति छिटो हामी पुग्नुपर्ने,
र अहिले अब हेर्नु एकदम एकदम ट्रिकी क्वेसन छ। यसलाई के छ भन्दाखेरि रेबिज सङ्क्रमणको जोखिम हुने भनेको चाहिँ मुख्य गरेर है तपाईँले जति पनि रेबिजका बिरामी आउँछन् ती 99%, 99% कारण चाहिँ कुकुरको टोकाइबाट हो। त्यो चाहिँ जम्मैले बुझ्नुपर्छ। कुकुरको टोकाइ भनेको चाहिँ नेग्लेक्ट गर्ने कुरा होइन। र कुकुरको टोकाइ भइसकेपछि यथाशीघ्र चाँडो हामीले चाहिँ यो खोप लिनुपर्ने हुन्छ। अब मुख्य अर्को एउटा कुरा पनि म यहाँ जोडिहाल्छु अहिले होइन, के छ भन्दाखेरि कुकुरको टोकाइ हुने बित्तिकै एउटा प्राथमिक उपचार हुन्छ जुन चाहिँ एकदमै धेरै आम नागरिकले बुझ्नै पर्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि तत्कालै तपाईँको समुदायका मान्छे बाबुआमा होइन बच्चा बच्चीलाई टोकेको छ अथवा कसैलाई पनि टोकेको छ भने चाहिँ घाउलाई सरसफाइ गर्ने, साबुन पानीले कम्तीमा पनि 15 मिनट हामीले धुन सक्यौँ भने चाहिँ त्यो भाइरसको त्यो जुन सङ्ख्या छ त्यसलाई घाउबाट चाहिँ एकदमै न्यूनतम रूपमा पुर्याउन सक्छौँ।
तत्कालै गर्नुपर्ने।
त्यो एकदमै इम्पोर्टेन्ट कुरा छ।
जस्तो धुने पनि कतिपयले चाहिँ त्यहाँ त्यो पानी बग्नुपर्छ, पानी राख्दै गर्दा धुँदै गर्दा भन्ने पनि कतिपय ठाउँमा सुन्यो, अनि त्यो बगेन अथवा कुनै
एउटा बिल्कुलै के छ भन्दाखेरि भाइरसको चाहिँ अब यसको अब डिटेलमा नजाऊँ, यसले हामीले के बुझाउनुपर्छ आम नागरिकलाई भन्दाखेरि चाहिँ साबुन पानीले धुँदाखेरि चाहिँ त्यो भाइरस चाहिँ डिसइन्टिग्रेट हुन्छ, त्यसको त्यो हुन्छ नि जुन स्ट्रक्चर हुन्छ त्यसलाई चाहिँ यसले पखाल्नलाई मद्दत गर्छ। त्यही भएर साबुन पानीले धोएर हुन्छ नि पखाल्नुपर्छ। साबुन
साबुन पानी यदि त्यहाँ भेटिएन, साबुन भेटिएन भने त्यसको विकल्पमा के हुन्छ?
कुनै पनि डिटर्जेन्ट, कुनै पनि डिटर्जेन्ट तपाईँको अब भन्नु होला कपडा धुने साबुन छ त्यसले धुन मिल्छ कि मिल्दैन भने अब अहिले साबुनै नपाउने भन्ने स्थिति त त्यो अलिकति फरक किसिमको भयो।
त्यो भनेको कस्तो?
तर पनि त्यसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ नजिकको स्वास्थ्य संस्थामा गइसकेपछि त्यहाँ पनि चिकित्सकहरूले हामीले पनि कति ठाउँमा गर्छौँ, साबुन पानीले त्यो घाउलाई पखाल्न लगाउँछौँ 15 मिनट जति लगातार रूपमा।
लगातार
त्यसले चाहिँ एउटा नै ठुलो प्राथमिक उपचार हो, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। र अब खोप कहिले लगाउने भन्दाखेरि यथाशीघ्र जति सक्दो चाँडो खोप लगाउने। तर कुनै कारणले ल है कोही व्यक्तिले चाहिँ 7 दिन पनि हुन्छ नि, ए मेरो 7 दिन भइसक्यो अब म खोप लगाऊँ कि नलगाऊँ भन्दाखेरि 7 दिन भए तापनि है तपाईँले खोप लगाउनुहोस्, खोप लगाउनुहोस्। चिकित्सकले त्यसको हुन्छ नि त्यो जोखिमलाई चाहिँ हेर्नुहुन्छ, स्वास्थ्यकर्मीले हेर्नुहुन्छ। 7 दिन भए पनि खोप लगाउन जानुहोस्। 14 दिनै डिले भएको छ भने पनि होइन थाहा भएन तर कुकुरले टोकेको थियो 14 दिनपछि साथीभाइले खोप लगाउन जानुहोस् भन्नुभयो भने तपाईँ जानुहोस् होइन। 1 महिना पुगेको छ भने पनि तपाईँ खोप लगाउन जानुहोस् होइन। सकेसम्म हुन्छ नि टोकिसकेपछि तुरुन्त जानुहोस्। अब यो भन्दै गर्दा तपाईँले डिले गरेर 1 महिनामा जानु भनेको होइन, तर तपाईँले बिर्सिनु भयो, लगाउनु भएन अथवा कुनै कारणले व्यस्त हुनुभयो, अब विभिन्न किसिमका हाम्रो भन्नु बाढी पहिलो जस्ता विभिन्न किसिमका कारणले यातायात, सडक, भूकम्प होइन, भूकम्पमा पनि हामीले त्यस्तो एउटा घटना देखेका छौँ।
ढिला गर्न मिलेन, यातायात, सडक, भूगोलको कुरा।
डिले नगर्नुहोस् होइन। तर अब भनौँ न 7 दिन भइसक्यो अब गएर काम हुँदैन कि होइन, तुरुन्त गएर खोप चाहिँ लगाइहाल्नुहोस्।
धेरै धन्यवाद डाक्टर साहब। अब हामी संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठन एफएओ अन्तर्गतको हामीसँग टिम लिडर डाक्टर सुरेन्द्र कार्की हुनुहुन्छ। यसमा एफएओले कसरी सघाइरहेका छ नेपालमा अथवा कार्यक्रम गरिरहेका छ कि यो रेबिज विरुद्धको यो अभियान सञ्चालन गर्नको लागि?
हस्, धन्यवाद। वास्तवमा यो रेबिजको जुन हाम्रो सर र म्याडमबाट आइसकेको छ, यो चाहिँ सन् 2030 सम्ममा कुकुरको टोकाइबाट हुने रेबिजबाट जुन मान्छेको मृत्यु हुन्छ त्यसलाई शून्यमा झार्ने अन्तर्राष्ट्रिय लक्ष्य छ।
र त्यो अन्तर्राष्ट्रिय लक्ष्य स्थापित गर्ने एउटा मुख्य निकाय चाहिँ संयुक्त राष्ट्रसङ्घको खाद्य कृषि सङ्गठन पनि हो। यो निकायले संयुक्त राष्ट्रसङ्घ अन्तर्गतकै विश्व स्वास्थ्य सङ्गठन र अर्को विश्व पशु स्वास्थ्य सङ्गठन र Global Alliance for Rabies Control, यो चारवटा संस्था मिलेर सन् 2030 सम्ममा कुकुरको टोकाइबाट हुने मानव मृत्युलाई शून्यमा झार्ने लक्ष्य लिएको छ। र त्यो अन्तर्राष्ट्रिय लक्ष्य हासिल गर्नको लागि चाहिँ एफएओले विभिन्न आफ्ना जुन देशहरूमा काम गर्छ त्यो देशमा चाहिँ विभिन्न हिसाबबाट चाहिँ सहयोग पुर्याइरहेको छ र नेपालमा पनि एफएओको धेरै लामो समयदेखि उपस्थिति छ। त्यो हिसाबबाट हामीले विभिन्न कार्यक्रमहरू मार्फत नेपाल सरकारले विशेष गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालय र पशु विभाग मार्फत हामीले धेरै कार्यक्रमहरू गरिरहेका छौँ। जस्तो कि हामीले अहिले कुरा आयो, यो चाहिँ मुख्य गरी कुकुरको टोकाइबाट सर्छ र त्यसको लागि चाहिँ हामीले कुकुरको खोपलाई चाहिँ हामीले जोड दिनुपर्ने हुन्छ। र अहिले डाक्टर साहबले पनि भन्दै हुनुहुन्थ्यो यो रेबिजको खोपलाई जुन चिस्यानमा राख्नुपर्ने हुन्छ त्यो चिस्यान कायम भएनले पनि रेबिजको खोपले काम गर्दैन।
मापदण्ड पुर्याउनको लागि
त्यो हिसाबबाट हामीले चाहिँ मुख्य जोड चाहिँ एउटा र अर्को के कुरा थियो यो भन्दाखेरि धेरै जस्तो स्कुल पढ्ने बालबालिकामा चाहिँ यसको मृत्यु भइरहेछ। त्यो हिसाबबाट हामीले म्यासिभ रूपमा पछिल्लो 3 वर्षदेखि चाहिँ विद्यालय शिक्षा कार्यक्रम स्कुल अवेरनेस क्याम्पेन चाहिँ चलाइरहेका छौँ। हामीले पशु विभाग र चाहिँ नेपाल भेटनरी एसोसिएसनसँग मिलेर सातै प्रदेशमा परार हामीले 25,000 जति विद्यार्थी पुग्यो, पोहोर हामी 40,000 जति पुग्यो र यसपालि पनि हामी 35,000 देखि 40,000 सातै प्रदेशको 700 भन्दा बढी स्कुलमा प्रत्यक्ष रूपमा उहाँहरूसँग बसेर रेबिजको बारेमा अहिले डाक्टर साहबले तिनवटा मुख्य मेसेजहरू, एउटा चाहिँ टोक्ने बित्तिकै 15 मिनट जति मजाले साबुन पानीले पखाल्नुहोस्, अर्को घरमा कुकुर पाल्नु भएको छ भने त्यो कुकुरलाई वर्षेनी खोप लगाउनुहोस् नजिकको पशु चिकित्सालयमा लगेर, र अर्को चाहिँ तपाईँलाई टोकेपछि घाउ सफा गर्ने बित्तिकै तुरुन्तै स्वास्थ्य संस्थामा जानुहोस्, जसले गर्दा स्वास्थ्य कर्मीहरूले तपाईँहरूलाई खोप लगाउनु पर्ने भए खोप लगाउन सल्लाह दिनुहुन्छ, इम्युनोग्लोबुलिन लगाउनु पर्ने भए इम्युनोग्लोबुलिन लगाउन सल्लाह दिनुहुन्छ, आवश्यक नपर्ने भए आवश्यक पर्दैन भन्नुहुन्छ। त्यो हिसाबबाट स्वास्थ्य संस्था पुर्याउने यो तिनवटा कोर मेसेज लिएर हामीले म्यासिभ रूपमा विद्यालय शिक्षा कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
यो कार्यक्रम चलाउँदै गर्दाखेरि जस्तो जनचेतना जोगाउने एउटा कुरा भयो र सरकारसँग अथवा सरकारका विभिन्न निकायसँग समन्वय गर्ने एउटा कुरा भयो। जनचेतनाको हिसाबले 77 जिल्लामध्ये हामी कम्तीमा यति प्रतिशतसम्म पुग्न सक्यौँ अथवा खोपको कुरामा पनि हामीले गरेको सहयोगको यति केही प्रगति छ भन्ने खालको केही त्यस्तो तथ्य तथ्याङ्कहरू छ कि छैन?
हो, यो अहिले मैले चाहिँ डाइरेक्टली हामी प्रत्यक्ष रूपमा पुगेको कुरा गऱ्यौँ। जस्तै कि अहिले यो हामी कार्यक्रम मार्फत अहिले हामी लाखौँसम्म पुग्छौँ। यसरी मास मिडियाको हिसाबबाट पनि हामीले केही कार्यक्रमहरू पहिला पनि विभिन्न सञ्चार माध्यमहरूबाट पनि पुगेका थियौँ। अब सञ्चार माध्यमको रिच अनुसार चाहिँ यति नै लाख भन्ने हामीसँग डाटा त हुन्न, तर मास मिडिया कम्युनिकेसनको हिसाबबाट पनि हामी त्यसमा चाहिँ जनचेतनामा अगाडि बढिरहेका छौँ। र अर्को चाहिँ हामीले यो सामुदायिक कुकुरहरूको सङ्ख्या नियन्त्रण पनि एकदम महत्त्वपूर्ण मानिन्छ रेबिजको निम्ति। त्यसको निम्ति चाहिँ हामीले एउटा चाहिँ यो समुदाय स्तरमा चाहिँ खोप कार्यक्रमहरू सञ्चालन गर्ने यो सामुदायिक कुकुरलाई टार्गेट गरेर, अर्को चाहिँ बन्ध्याकरण कार्यक्रम त्यसमा पनि, र त्यो बन्ध्याकरण गर्नको निम्ति फेरि पशु चिकित्सकहरू चाहिने हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ एफएले पशु विभागसँग मिलेर चाहिँ वर्षेनी करिब 100 देखि 150 जना पशु चिकित्सकहरूलाई चाहिँ कसरी त्यो कुकुरको बन्ध्याकरण तालिम गर्न सकिन्छ भनेर ह्यान्डसन तालिमहरू अहिले हामीले 200 250 जति चाहिँ हामीले यो पछिल्लो 2 वर्षमा चाहिँ गरिसकेका छौँ। यसरी चाहिँ हामीले चाहिँ यो कुकुरको सङ्ख्या नियन्त्रण र ती सामुदायिक कुकुरहरूलाई खोप कार्यक्रमहरू र चाहिँ विद्यालय शिक्षा कार्यक्रमहरू, यो बाहेक चाहिँ अब अरू चाहिँ हामीले यो नीतिगत हिसाबबाट कृषि मन्त्रालय अनि हाम्रो स्वास्थ्य मन्त्रालयमा पनि WHO FAO मार्फत चाहिँ यो रेबिज सम्बन्धी राष्ट्रिय कार्ययोजनाहरू बनाउनको निम्ति पनि उहाँहरूसँग मिलेर पनि काम गरिरहेका छौँ। चाहिँ यो हिसाबबाट। र अर्को चाहिँ हामीले यो जुन रेबिजको चिस्यान कार्यक्रमलाई चाहिँ यो जुन आइसल्यान्ड रेफ्रिजरेटर भन्ने हुन्छ त्यसको कुरो सुरुवात चाहिँ हामीले गत वर्षदेखि गरेका छौँ र 11 ठाउँमा चाहिँ हामीले यो विशेष लोकल लेभलमा र जिल्ला स्तरमा चाहिँ 11वटा ठाउँमा चाहिँ हामीले यो आइसल्यान्ड रेफ्रिजरेटर जुन बिजुली जाँदाखेरि पनि 36 घन्टादेखि 72 घन्टासम्म त्यसले काम गर्न सक्छ। त्यो हिसाबबाट नत्र धेरै ठाउँमा चाहिँ अहिले हाम्रो घरमा युज गर्ने रेफ्रिजरेटर प्रयोग गरेको पाइन्छ। र यो विशेष गरी यो मेडिकल र भेटनरी सेक्टरमा चाहिँ आइसल्यान्ड रेफ्रिजरेटर त्यो पनि 72 घन्टासम्म लाइन जाँदा पनि त्यसले काम गर्छ।
त्यो 11 ठाउँमा
11 ठाउँमा हामीले त्यो र आगामी वर्षमा अझ थप दिने चाहिँ हामीले कार्यक्रम चाहिँ राखिरहेका छौँ।
तपाईँहरूले यो 11 ठाउँमा यस्तो खालको उपकरण व्यवस्था गर्ने र त्यसको मापदण्ड पुगोस् ताकि भोलि लगाए पनि काम नगर्ने अवस्था नआओस् भन्नको लागि त्यो आवश्यकता महसुस किन गर्नुभयो र जब यसको प्रयोग गरियो यसको सकारात्मक पाटो चाहिँ के देखियो?
नहोस्। यसमा चाहिँ रेबिज मात्रै होइन, हामीले पशुपन्छीमा विभिन्न रेबिज बाहेक अब खोरेतकोदेखि लिएर अहिले लम्पी स्किन आएको छ, अनि त्यस पछाडि अरू हाम्रो भ्यागुते चरचरे लगायत विभिन्न खालका रोगहरू छन् र ती रोगहरूमा कुनै चाहिँ हाम्रो 2 देखि 8 डिग्री सेल्सियसमा राख्नुपर्ने हुन्छ र कुनै पिपिआर जस्ता केही खोपहरू फेरि हाम्रो चाहिँ यो माइनसमा पनि राख्नुपर्ने खोपहरू छ। र अहिले हामीले दिएको उपकरण चाहिँ माइनसमा संरक्षण गर्नुपर्ने खोप र चाहिँ यो 2 देखि 8 गर्नुपर्ने दुइटैलाई काम गर्ने खालको रेफ्रिजरेटर दिएका छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले जुन खोपहरू हामीले खोप लगायौँ भनेर हामी सन्तुष्ट त हुन्छौँ, तर यदि तापक्रम नपुगेर चिस्यान कायम नभएको हो भने त्यसले काम गरे गरेन हामी चाहिँ स्योर हुन सक्दैनौँ। तर यस्तो खालको उपकरणहरूबाट गरियो भने हामीले पनि सुरु गरेको छौँ र नेपाल सरकारले पनि फेरि स्थानीय निकायदेखि लिएर आफ्नै जस्तै विभिन्न प्रदेशहरूमा सरकारी स्रोतहरूबाट पनि त्यो कामहरू भइरहेछ र यो सबै राष्ट्रिय अभियानको रूपमा लगेर चाहिँ यो नपुगेको ठाउँमा मात्रै हामीले सहयोग गर्ने हिसाबबाट चाहिँ हामी गरिरहेका छौँ। र त्यसको भ्यालु जुन अथवा चाहिँ त्यसको प्रभावकारितालाई मध्यनजर गरेर नै हामीले आगामी वर्षमा अझै थप यस्ता रेफ्रिजरेटर लगायत दिने कार्यक्रम पनि हामीले राखिरहेका छौँ।
30सम्ममा यसलाई शून्यमा झार्ने यो समग्र अभियान चल्यो। 25 अब 5 वर्ष बाँकी छ।
5 वर्ष छ।
5 वर्षमा हामी त्यो शून्यमा पुग्ने स्थितिमा छौँ अथवा थप हामीले केही मेहनत गर्नुपर्ने अवस्था देखिरहेको छ नेपालमा?
वास्तवमा तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न वास्तवमा उठाउनु भयो। यो चाहिँ विश्वव्यापी लक्ष्य नै हो, नेपालमा मात्रै होइन। र अहिले हाम्रो विश्वभरिमा विशेष गरी चाहिँ अफ्रिका र यो हाम्रो दक्षिण एसियामा चाहिँ बढी जस्तो मृत्युहरू देखिन्छ र तथ्याङ्कहरूले करिब 59,000 मान्छेहरू चाहिँ विश्वभरि मर्छन् भन्ने अनुमान छ। र त्यसैको आधारमा फेरि यो पशुमा लगाउने खोप पनि उपलब्ध छ र मान्छेमा लगाउने खोप पनि उपलब्ध छ। यो दुइटैको बावजुद पनि हजारौँ वर्ष पुरानो रोगबाट पनि अझै पनि मान्छेहरू मर्नु चाहिँ यो 21औँ शताब्दीको मानव सभ्यताको लागि चुनौती हो भन्ने एउटा अनुभूति गरेर नै यो अभियानहरू सञ्चालन भएको हो। तर अझै पनि निश्चित रूपमा धेरै चुनौतीहरू छन्, तर चुनौती छ भनेर हामीले चाहिँ केही पनि नगरी बस्ने कुरो हुँदैन। त्यो हिसाबबाट हामी जति सक्छौँ व्यापक रूपमा अभियानहरू सञ्चालन गर्ने र शून्यमै झार्न सकिएन भने पनि अहिले 59,000 मरेकोलाई कम्ती पनि हामीले 10,000 15,000मै झार्न सक्यो भने पनि त्यो ठुलो उपलब्धि हुन्छ। त्यो हिसाबबाट चाहिँ हामी अगाडि बढिरहेका छौँ। तर निश्चित रूपमा शून्यमै झार्ने चाहिँ अझै पनि धेरै चुनौतीपूर्ण छ र अहिले गरेको भन्दा अझ व्यापक स्तरको कार्यक्रमहरू गर्नुपर्ने आवश्यकता चाहिँ छ।
धेरै धन्यवाद। म सहसचिव कृषि तथा पशुपन्छी विकास मन्त्रालय पशु स्वास्थ्य महाशाखा प्रमुख डाक्टर सम्झना काफ्लेज्यूतर्फ जान्छु। जाजरकोट भूकम्पको बेलामा त्यहाँ झन्डै एक महिना चाहिँ हामी सीआईएनको तर्फबाट त्यहाँ रिपोर्टिङको लागि बस्यौँ। जाजरकोटमा हुँदो रहेछ कस्तो भने कुनै एउटा गाउँमा कुकुरले टोक्यो भने त्यो सिङ्गो गाउँभरि नै त्यस्तो खालको त्रास अथवा टोकेको घटना, अनि रेबिज विरुद्धको खोप खोज्नको लागि नेतालाई बनाउनु पर्ने हो कि त्यो नियमित प्रक्रियाबाट खोप नजाने, तर जहाँ जसको शक्ति छ उसले त्यहाँ त्यो देखाउने खालको त्यहाँ देखियो अभ्यास। हामीले यो जब भूकम्प गयो होइन, अहिले खोपको अवस्था बिचमा पनि कैयौँ पटक हामीले पढिराखेका हुन्छौँ, सुनिराखेका हुन्छौँ कि खोपको अभाव हो, अभाव हो भनिराखेका हुन्छ। अहिले पछिल्लो अवस्था के छ देशमा खोपको अवस्था? तपाईँहरूले आपूर्तिको लागि समन्वयको काम कसरी गर्नुभएको छ?
ल, मैले थोरै कुरा छ नि यो विषयमा गर्नुभन्दा उसमा चाहिँ अब यो रोग चाहिँ भ्याक्सिन लगायो भने समयमा जोगाउन सकिन्छ होइन। अब मैले 100% रोक्न सक्यो होइन, लक्षण भएपछि 100% त्यो भएको हुँदाखेरि नि अब यहाँ कुरा भनिसक्यो, यो सदियौँदेखि देखिएको रोग हो, यो चुनौती भयो भन्ने कुरा छ।
समयमा लगायो भने 100% रोक्न सकियो, लक्षण देखिसक्यो भने 100% मृत्यु नै।
खोपकै कुरा गर्ने हो भने हामीले हाम्रो आफै खोप उत्पादन गर्छौँ नेपालमा। यो अहिले होइन, हामीले जागिर खानुभन्दा पहिल्यैदेखि उत्पादन भइराखेको र यसलाई विशिष्टीकृत गर्ने क्रममा चाहिँ अहिलेको पहिला पेटमा लाइन्थ्यो भने अहिले मासुमा लाउने खाले खोप लगाएको पनि 20 वर्ष नागिसक्यो हामीले उत्पादन गरेको। अब यो विषयमा जुन भन्नुभयो नि खोप पाइएन भनेर, पशु पन्छीतिरका खोप चाहिँ हामीले सकेसम्म छिटो पुर्याउने हामी प्रयास गरेका छौँ र खोपै पाएनौँ भनेर दुखेसो आएको चाहिँ त्यस्ता खाले आएको चाहिँ कमै छ। हेर्नु अहिलेको चरणमा मैले कुरा गर्दाखेरि, किनभने मान्छेको चाहिँ सुन्नु न, मान्छेको हजुर
यदि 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 खोपको अभाव भयो भन्ने कुरा गुनासो आयो भने, जस्तो यहाँहरूले, किनभने यहाँ त त्यो नेतृत्व गरेर बसिराख्नु भएको छ, मानव कुनै ठाउँबाट खोप अभाव भयो भन्ने कुरा आयो, त्यो आएको कति समयभित्र हामी पठाउनै पर्छ भनेर त्यसको के छ संयन्त्र अथवा
हजुर यस्तो छ, यहीँबाट गरे पनि हो। हाम्रो चाहिँ प्रयोगशालाहरूमा भ्याक्सिन ब्याङ्क टाइपले चाहिँ हामीले 2000 5000 डोज राखिदिइराखेका हुन्छौँ। आवश्यकता पर्ने बित्तिकै र उहाँहरूले रिभ्यू गर्नुहुन्छ, अब 500 भयो अब सर्टेज होला कि भन्यो भने त्यसलाई थपेर पठाइदिइराखेका हुन्छौँ। र पशुको उसमा चाहिँ खोप हामीले पाएनौँ एकदम हाहाकार भयो भन्ने चाहिँ भएको छैन है।
रेबिजको?
किनभने रेबिजको पशुकोमा, किन भन्दा हामीले उत्पादन गरेका हाम्रा खोप पशुको लागि मात्रै हो।
रेबिज
पहिला कुनै बेला हामीले जुन पेटमा लाउने खोप बनाइन्थ्यो त्यो चाहिँ मान्छेको पनि हामीले हाम्रै प्रयोगशालामा उत्पादन गरेको प्रयोग हुन्थ्यो। अहिले हामीले परीक्षण उत्पादन चाहिँ गरिराखेका थियौँ, तर हामीले बढी फोकस चाहिँ पशु पशुतिरको खोपलाई गर्दाखेरि त्यो स्वास्थ्यपट्टिको पब्लिक हेल्थ मतलब मान्छेमा प्रयोग हुने खोप चाहिँ परीक्षण उत्पादन भएको छ, अगाडि बढाएको छैन। त्यही यथावत भएर प्रोक्योरमेन्ट प्रोसिजर मार्फत स्वास्थ्य सेवा विभागले त्यसको आपूर्ति र व्यवस्थापन गर्ने गरिराखेका हो। अब त्यहाँ प्रतिस्पर्धा गर्ने मान्छेहरूकोमा बढी होला। पशुका विषयमा केही सुन्नु भएको छ त्यस्तो र पशुकोमा छैन।
पशुको विषयमा खासै त्यति सुनेन।
किन भन्दा आवश्यकता पर्ने बित्तिकै हामीले एकदम पठाएका पनि छौँ र मान्छे पठाउनु पर्यो, प्रयोगशालाका विज्ञ पठाउनु पर्यो, त्यहाँ हेर्न पर्यो कसरी के भन्ने कुरामा चाहिँ खटाइएको अवस्था छ र त्यस्तो गुनासो चाहिँ हामी कहाँ आइपुगेको छैन। अब खोपका कुरा त यो गरियो, अघि यहाँ छलफल भएको छन् नियन्त्रण कसरी गर्ने, यो शून्य मृत्यु चाहिँ नि कुकुरको टोकाइबाट सन् 2030 सम्ममा कसरी गर्ने भन्ने विषयमा यो रेबिज रोग नियन्त्रण जुन कार्ययोजना चाहिँ एकदम अन्तिम चरण स्वीकृत गरे पुग्ने अवस्थामा हामीले पुर्याएका छौँ होइन। अब सायद नयाँ परिस्थितिमा चाहिँ यो स्वीकृत गर्नलाई कस्तो हुन्छ भने हामीले 5 वर्षको कार्ययोजना प्रस्ताव गरेका छौँ, त्यसमा खर्च लाग्छ, खर्चको अनुमोदन र त्यसको सुनिश्चितता चाहिँ गरिदिनु पर्ने अर्थ मन्त्रालयले हो। अर्थ मन्त्रालयको अनुमति र त्यसको राय सुझाव सहमति प्राप्त नगरिकन त्यसलाई चाहिँ स्वीकृत गरिँदैन। त्यो भएकोले त्यतिको लागि चाहिँ पर्खाइमा हामी छौँ। त्यो स्वीकृत हुँदाखेरि चाहिँ अब यो वान हेल्थ एप्रोच भनेको एक स्वास्थ्य रणनीति अन्तर्गत चाहिँ यो कार्यक्रम सञ्चालन गर्नुपर्ने अवस्था हो। कस्तो भन्दा स्रोत त भाइरसको कहाँ भन्दा पशुमा भयो नि, मान्छेलाई कुकुरले टोक्छ अनि रोग देखिएको अवस्था 99% कुकुरले टोकेरै रोग लागेको अवस्था चाहिँ देखिएको छ भने अब शून्य त हामीले पहिला पशुमा गर्न सक्यौँ भने मान्छेमा स्वत शून्य अवस्था भएको हुँदाखेरि बढी फोकस चाहिँ बढी चाहिँ केन्द्रित चाहिँ हामीले कतातिर गर्नुपर्छ भन्दा पशुमा चाहिँ यो रोगको कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने प्रक्रियामा गर्नुपर्ने हो।
डाक्टर साहब, जस्तो यो जुन कार्ययोजना छ त्यसलाई स्वीकृत गर्ने तयारीमा छौँ भन्नुभयो, त्यसको लागि कसरी काम गर्ने, कति पैसा लाग्ने भन्ने कुरा चाहिँ के छ खाका?
हजुर हो, एकदम त्यसको कस्टिङ सहित हामीले तयारी गरेका छौँ। हरेक वर्ष कार्यक्रम लैजाने, अघि डाक्टर साहबले केही चाहिँ यसको समीक्षा पनि गर्नुभएको छ। किन भन्दा यो कुकुरबाट आउने हो, समुदायमा रहेका कुकुरलाई बढी फोकस गर्नु पर्यो। कुकुरलाई दर्ता प्रक्रिया जो घरपालुवा छन्, जसले घरैमा राखेका छन् भने तिनको निगरानी र त्यसको जिम्मेदारी खोप लगाउनेदेखि लिएर त्यो पशु आफूले कुकुर पाल्ने जुन घरधनी छ उसले गर्नु पर्यो। समुदायको चाहिँ सरकारी संयन्त्रबाट गर्नुपर्ने हुँदा समुदायमा रहेका पशुहरूको खोप लगाउने यो विशेष गरी रेबिज विरुद्धकै कुकुरका लागि मैले भनिरहेको छु, रेबिजको कुरा गर्दा होइन।
त्यो पनि रेबिज विरुद्धकै हो मात्रै कुकुर
अब यहाँ पशुहरूका त कति थरी रोग छन्, तिनका खोप लगायत रोग नियन्त्रणका प्रक्रिया र यी गर्ने कामहरू त नियमित हाम्रो भइराखेकै छ। यो जिम्मा भनेको अहिलेको अवस्थामा हेर्दा तीन तहको सरकार सबैको हो। केन्द्रको सरकारले चाहिँ आवश्यकता खोप कति पर्यो छ भन्दा त्यसको व्यवस्थापन गर्न जिम्मेदारी लिनपर्छ भनेर त्यो अनुसार काम गरिराखेका छौँ। र खोप लगाउनेदेखि लिएर कहाँ कसरी के भन्नेका ती खोप लगाउँदा पारिश्रमिक त्यसलाई चाहिँ नि व्यवस्थापन र सुरक्षित राखेर जुन चिसोमा राख्नुपर्ने, कुनै आइस बनाएर राख्नुपर्छ, कुनै चाहिँ रेफ्रिजरेसनमा राख्नुपर्छ। त्यो पछि त्यो खोप बोकेर किनभने घर घर पुर्याउनु पर्यो नि त लगाउनलाई, त्यो लिएर जाँदाखेरिका बोक्ने कन्टेनरदेखि लिएर यस्ता व्यवस्थापनका चाहिँ लजिस्टिक तयारीहरू चाहिँ गरेर त्यो अनुसारको।
कार्ययोजना बनाइयो।